छोरा फुत्तै निस्क्यो भने चाहिँ बाउले सोध्छ, कहाँ हो त, बजार गएको, ल छिटो आउनु है। उसलाई रोक्दैन। छोरीको चाहिँ ड्रेसअप हेरेर रोक्नुपर्छ हामीले, यस्तो लुगा लगाएर नजा। अनि छोरीले भन्छ, किन टोकेको मलाई, मलाई मात्रै किन भनेको? के छोराहरू चाहिँ जस्तो पाए त्यस्तो लुगा लगाएर हिँड्ने, छोरालाई चाहिँ नभन्ने, हामीलाई मात्रै भन्ने? त्यति बेला बाउले दामी कुरा गर्छ, हेर छोरी, छोरा भनेको चाहिँ फलामको जात हो, लोहाको जात हो। फलामलाई जहाँ राख्दा पनि हुन्छ, फलामलाई जहाँ राख्दा पनि हुन्छ, त्यसको किम्मत त्यति साह्रो छैन। तर छोरी भनेको चाहिँ सुन हो, छोरी भनेको चाहिँ सुन हो, छोरी भनेको चाहिँ सुन हो, मोती हो, हिरा हो। छोरीलाई चाहिँ जतन गर्नुपर्छ। सुन कहाँ राख्छ मान्छेले? कहाँ राख्छ? जता पायो त्यतै फ्याँक्छ, कहाँ राख्छ? हाम्रो सुनारे भाइ छ, भाइ सुन कहाँ राख्छ? लोहा फलाम चाहिँ भुइँमा। छोराहरू चाहिँ फलाम, त्यसलाई भुइँमा राख्दा पनि मतलब छैन, डाँडा राख्दा पनि मतलब छैन। तर छोरीहरू चाहिँ सुन हो नि त, त्यसलाई जोगाउनु पर्छ, त्यसलाई बचाउनु पर्छ। जब यो वचन बाउले भन्छ, त्यति बेला छोरीले भन्छ, बाबा मैले तपाईँको कुरा बुझेँ, म एकछिन आउँदैछु भने सत्य गरेर कुर्ता पाइजामा लगाएर टक्क लगाले अब गोक्ते जमानै भएर आउँछ। सुन चाहिँ अघि बाबुलाई भन्दै थियो गोक्ते जमाना कुरा नगर्नु भनेर, अब गोक्ते जमानै भएर आउँछन्। अनि त्यति बेला आउँछ, बाबा मलाई अहिले कस्तो देख्यो? अहिले चाहिँ तिमी सुन जस्तै देख्यो। हालेलुया।